यहाँहरू सम्पूर्ण नमस्कार। आजभोलि यो सोसल मिडियाभरि टिकटकतिर फेसबुकतिर यो भिजिट भिजा भनेर धेरै नै चर्चामा आइरहेको छ र आजको यस भिडियो चाहिँ यही भिजिट भिजा प्रकरणको बारेमा मैले यो भिडियो लिएर आएको छु। मलाई धेरैजनाले कोरियामा भिजिट भिसामा आइसकेपछि लिगली रूपमा काम गर्न पाइन्छ रे भनेर थुप्रै म्यासेज आएको भएर चाहिँ सबैजनालाई रिप्लाई गर्ने फुर्सद नभएर समय नमिलेर चाहिँ एकमुष्ट रूपमा यो मैले भिडियो बनाएको छु। कोरियामा भिजिट भिजामा आउन मिल्छ, तर आइसकेपछि लिगल्ली रूपमा काम गर्न चाहिँ कुनै पनि हालतमा मिल्दैन। मैले धेरै वेबसाइटतिर गएर हेरेँ, मैले धेरैजनालाई सोधेँ, तर कुनै पनि हालतमा भिजिट भिसामा आएर लिगल्ली रूपमा काम गर्न चाहिँ मिल्दैन। अब भिजिट भिसामा आएर इलिगल रूपमा लुकी छिपी काम गरेका साथीहरू हुनुहुन्छ होला, त्यो छुट्टै कुरा भयो, इलिगल रूपमा काम गर्नुपर्ने भन्ने त्यो छुट्टै कुरा भयो, तर लिगल्ली रूपमा काम गर्न कुनै हालतमा पनि मिल्दैन। अझ विशेष गरी टिकटकमा नै भिजिट भिसामा कोरिया ल्याइदिने अनि यहाँ आइसकेपछि भिजा परिवर्तन गराएर लिगल्ली रूपमै 5 वर्षसम्म काम गर्न मिलाइदिने भन्ने विभिन्न दलालहरू ठगीहरूको कुरा मैले सुनेको थिएँ र धेरैजना साथीहरूले पनि मलाई भन्नुभएको थियो। त्यो भएको हुनाले यो कोरियामा भिजिट भिसामा आउन चाहना हुनुभएका नेपालीहरूले चाहिँ यो भिडियो हेर्नुहोला। कोरियामा भिजिट भिसामा आएर लिगली रूपमा काम गर्न मिल्दैन। मैले कता कता देखेको कोरियामा भिजिट भिसामा आउने त्यसपछि जीवान भिजामा चेन्ज गरेर काम गर्न पाउँछ भन्ने कुराहरू सुनेको थिएँ। यो एकदमै गलत हो। जीवान भिजाको पनि धेरै क्याटेगोरी छ। प्राय जीवान भिजा भनेको अस्थायी रूपमा कोरियामा केही समयको लागि बस्न मिल्ने भिजा हो। जीवानका पनि धेरै क्याटेगोरी छन्। मैले सुनेअनुसार जीवान भिजा अर्थात् शरणार्थी भिसा भनेको छ। त्यो जीवान अन्तर्गत पनि जी वान टू भिजा भन्छ, त्यसलाई रिफ्युजी भिजा भन्छ। त्यो केही समयको लागि म्याक्सिमम् 1 वर्षको लागि दिइन्छ। त्यो रिफ्युजी भिजा प्राप्त भएपछि लिगल रूपमा काम गर्न चाहिँ मिल्दैन, कुनै पनि हालतमा मिल्दैन। तपाईँले वेबसाइटतिर गएर हेर्न पनि सक्नुहुन्छ, यो कुनै पनि हालतमा रिफ्युजी भिजा बन्दैमा वर्क पर्मिट मिल्ने कुरा चाहिँ यो गलत, सरासर गलत हो। यो सरासर ठगी धन्दा हो। त्यो भएको कारणले तपाईँहरू चाहिँ यस्तो खालको ठगीबाट बच्नुहोला। यो भिजिट भिसामा कोरिया आएर पछि यहाँ इलिगल रूपमा बसोबास गरेर काम गर्दै गर्दा यसले यहाँ लिगल्ली रूपमा बसेका, लिगल्ली रूपमा कोरियामा बसेर काम गर्नुभएका, पढ्नुभएका, व्यवसाय गर्नुभएका नेपालीहरूलाई यसले असर पुर्याउन सक्छ। कोरियामा नेपालीहरूको इलिगलको सङ्ख्या बढ्दै गर्दाखेरि इमिग्रेसनहरूले कडाइ गर्ने, पछि लिगल्ली रूपमै बसेका भिजा चेन्ज गरेर लङ टाइमसम्म कोरिया बस्न मनसाय गराउनु भएका नेपालीहरूलाई पनि यसले असर गर्न सक्छ। अनि अर्को कुरा चाहिँ यो भिजिट भिसामा कोरिया ल्याउँदै रिफ्युजी बनाएर यहाँ बसालेर इलिगल रूपमा काम गराउँदै गर्दा चाहिँ